यो यसै यहाँ भजन सङ्ग्रह 116 को 1 पददेखि नै यहाँ कुरा गर्नु। 1 पद, 2, 3 पद। अब मैले परमप्रभुको नाम पुकारेँ र परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, मेरो प्राणलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। परमप्रभुले सिधा सुधारलाई रक्षा गर्नुहुन्छ। होच्याइएको के हो अरे, यो गीतले बनाइदिनु यहाँनिर। अनि अर्को कहाँ रहेछ? परमप्रभुलाई सधैँ धन्यवाद चढाउँ, किनकि उहाँ भलो हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
कति कति रहेछ?
यो 118 को 1 पदमा, भजन सङ्ग्रह 118 को 1 पदमा। अब यहाँ माथि 6 पदमा, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र? मलाई सहायता गर्नेहरूसित प्रभु मेरो पक्षमा हुनुहुन्छ, यसकारण मलाई घृणा गर्नेहरूमाथि म मेरो इच्छा पुरा भएको देख्नेछु। यो कुराहरू बनाउनु आज यो बनाएर हालिदिने। यो अर्को कहाँ रहेछ? अच्छा, अर्को ठाउँ यो पनि रहेछ, 119 को 1 पदमा यो भजन सङ्ग्रह, धन्य उनीहरू जसको चाल निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा हिँड्छन्। 2 पदमा, धन्य हुन् उनीहरू जसले उहाँको साक्षी वचनहरू पालन गर्छन् अनि उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। है, आज हामीले सम्पूर्ण हृदयले, सारा मन प्राणले उहाँलाई खोजी गर्नुपर्छ। उहाँलाई चाहे दुःख सुख जस्तै मृत्युमा भएर जानु परे पनि, यहाँ एउटा गीत छ, यो भजन सङ्ग्रह, जस्तै मृत्युको छायामा मृत्युभित्र भएर जानु परे पनि केही डर छैन।
अनि आमा, हाम्रो के अरे कति विश्वासीहरू कमजोरी हुन्छन् दुःख कष्ट बिमार हुँदाखेरि होइन, अब प्रभुबाट प्रभुलाई कति इन्कार गर्छन्, यस्ता कुराहरूलाई चाहिँ तपाईँले कसरी वचनबाट बाँडिदिनुहुन्छ, कस्तो खालको शिक्षा दिनुहुन्छ वचनबाट हाम्रो दुर्बल कमजोरी विश्वासीहरूलाई?
जस्तै विश्वासीलाई रोग लाग्दैन अनि एकदमै केही पीडा हुँदैन भन्ने चाहिँ हामीले सोच्नु हुँदैन, किनभने यो अन्तिम दिनमा चाहिँ बाइबलमा लेखिए अनुसार विश्वासीलाई नै विभिन्न प्रकारको रोगहरू लाग्दछ। हामीले नसोचेका, कहिले पनि हामीमा आइ नपरेका कुराहरू पनि हामीलाई आइपर्नेछ, होइन? यो कुरा सबै सहने शक्ति त हामीसँग नहोला, तर सहने शक्ति चाहिँ कसमा छ? परमेश्वरमा छ। उहाँमा जसले भरोसा राख्छ उहाँबाट अति सहने शक्ति पाइन्छ। प्रभुले ढुक्क आनन्द दिनुभएछ। अब एउटा यहाँ भन्छु म, पृथ्वी र उहाँको सम्पूर्ण के छ, उहाँ उसको भरपुरी परमप्रभुकै हुन्। अच्छा, के रहेछ? पृथ्वी र यसमा भएको सबै भरपुरी चाहिँ कसको हो रहेछ? परमप्रभुकै हो। संसार र यसमा बस्नेहरू पनि, संसारभित्र बस्ने जति छन् सबै उहाँकै हुन्, किनकि उहाँले समुद्रमाथि यसको जग बसाल्नु भएको छ। पृथ्वीको जगलाई समुद्रमाथि उहाँले बसाल्नु भएको छ र पानीहरूमाथि यसलाई स्थापित गर्नुभयो। अब भन्छ परमप्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? त ऊ जसका हात सफा छन्, जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन। अब व्यर्थको कुरातिर हामीले संसारतिर मन लगाउनु हुँदैन। न त ऊ के रहेछ, न त कपट राखेर कसम खाएको छ। कपट राखेर मनमा कुनै नराम्रो विचार सोचे त्यसलाई त ठिक पर्यो, यस्तो उस्तो मनमा नराम्रो भर राखेर बाहिर मात्रै राम्रो बोलेको छ भने यस्तोहरू चाहिँ प्रभुको सामुन्ने जानु सक्दैन। उहाँले उसले परमप्रभुबाट आशिष र उहाँको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ। यो पुस्तक तिनीहरूको हो जसले निर्दोष र निष्कलङ्क जीवन बिताउँछ, जसले उहाँको खोजी गर्छन्, जसले तपाईँको चेहरा खोज्छन् र हे याकुब सेला। प्रभुले यसरी भन्नुभएको छ, जसले मेरो आज्ञामा हिँड्छन्, जो आज्ञा पालन गर्छन्, तिनीहरू चाहिँ कहिले पनि शर्माउने छैनन् अथवा त्यस्तो खालको कुनै अवस्थामा पुग्ने पनि छैनन्। हो कि केही छैन।
अनि
हामी धर्मी जन, उद्धार पाएको जन चाहिँ प्रभुले भन्छ, मेरो जन जसले उद्धार पाएको छ तिनीहरू मऱ्यो भने पनि के हुन्छन्? जिउनेछन्। हामी त्यो जिउने आशामा हामीले प्रभुलाई अप्नाएका छौँ। हामी जिउने आशामा छौँ। हाम्रो शरीर त केही होइन, यो छिनभरको शरीर माटो मैला धैला नराम्रो कुराले भरिएको शरीर हो। यो कुरो त बितेर जान्छ नै, यसलाई फ्याँक्नै पर्छ। कुनै हालतले कुनै मान्छेले पनि मृत्युलाई जित्नु चाहिँ सक्दैन। र शरीरको मृत्यु त हुन्छ, तर आत्मा कहिले पनि मर्ने छैन। जस कसैले प्रभुलाई पछ्याउँछ, जस कसैले प्रभुलाई चिन्छ भने प्रभुले सधैँ खुसी आनन्दमा राख्नुहुन्छ है। प्रभुले भन्नुहुन्छ यहाँ, तिमीहरूलाई के छ भन्दा दुई दिन दुःख हुन्छ। यो संसार त दुई दिनको संसार हो, के छैन, आज बित्छ कि भोलि बित्छ त्यो थाहा हुँदैन। बालक पनि मर्छ, जवान पनि मर्छ, वृद्ध पनि मर्छ। किनभने हामीले एउटा गीत सुनेका छौँ, मानिस रूप लिएर जन्म्यौँ तर मृत्यु साथै लिएर, जन्मिने साथसाथै हामीले सँगै मृत्यु लिएर आएका रहेछौँ। यसले गर्दाखेरि एक दिन शरीर त जानै पर्छ।
तर परमेश्वरको अनुग्रह दया उहाँसँग सदा सर्वदा रहने हामीले आशा पाएका छौँ। प्रकाशित 21 को 3 पददेखि रहेछ। यति राम्रो कुरा रहेछ, के रहेछ? अनि उहाँले स्वर्गबाट यसो भनिरहेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमप्रभुको निवास स्थान, मानिसहरूसित परमप्रभुको निवास स्थान, मान्छेसित प्रभुको वासस्थान। अनि उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उहाँका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। जति पीडा पाए, हामी रोयौँ अथवा दुःख भोग्यौँ, जेसुकै होस्, तर त्यो दिन प्रभुको यति खुसालीको दिन हुनेछ, हाम्रो आँखाको आँसु पनि प्रभुले सबै पुछिदिनुहुनेछ। अनि मृत्यु त्यहाँ कहिल्यै हुने छैन, जुन प्रभुको साथमा, जुन दोस्रो हामीले आत्मिक जीवन जब प्रभुसँग हामीले पाउँछौँ, त्यो जीवनमा चाहिँ मृत्यु हुने छैन। न त शोक, न त रुवाई, न त कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलाका कुराहरू सबै बितिसकेका छन्। पहिलाका पुराना कुरा सकिए, अब यी सबै कुरो नयाँ। हामीलाई प्रभुले जुन नयाँ जीवन दिएको छ, हामीलाई नयाँ आशा दिएको छ, अब यो आशामा हामीले ढुक्क रहनुपर्छ। यहाँ कहाँ छ यो कोरिन्थी, यहाँ तपाईँको कोरिन्थी दोस्रो कोरिन्थी, दोस्रो कोरिन्थी। यो वचनले मलाई साह्रै अति ठुलो सन्ताउन दिन्छ। यहाँ के भन्छ? दोस्रो कोरिन्थी 5:5, अब जसले हामीलाई यी कुराका निम्ति तयार पार्नुभयो, जुन कुराका लागि उहाँ परमेश्वर हुनुहुन्छ, उनी हामीलाई सबै कुराको लागि तयार गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई आत्माको बैना पनि दिनुभएको छ। उहाँले हामीलाई आत्माको बैना पहिले दिइसक्नु भएको छ। यसै कारण यी कुरा जानेर हामी सधैँ ढुक्क छौँ, ढुक्क। प्रभुले जस्तो कि हामीलाई आत्माको बैना दिइसक्नु भएको छ है, हामीलाई एकदमै प्रभुसँग हाम्रो मग्नी भइसकेको छ। प्रभु र हाम्रो जीवन एउटै छ। किन यो कुरा पनि अहिले देखाउँछु। यसै कारण हामी के छौँ अरे? एकदम ढुक्क। यसै हामी के छौँ? एकदम ढुक्क छौँ है, किनकि हामी रूप देखेर होइन, प्रभुलाई रूप सामु आमु देखेर होइन, तर विश्वासद्वारा हिँड्नेछौँ। प्रभुको वचनमा विश्वास गरेर हामी हिँड्छौँ। हामी ढुक्क छौँ। प्रभुको वचनमा यो जब हामी पाउँछौँ तब ढुक्क छौँ हामी, र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। बरु शरीर छोडेर जानु, प्रभु आत्मामा प्रभुसँग सधैँ रहनुको लागि हामी इच्छा गर्छौँ। यो कुरा याद गर्नु सबै परमेश्वरको जनहरूको लागि। हामी शरीरमा सधैँ बस्ने होइन। यो शरीर त हाम्रो दुई दिनको परदेशी संसार हो। यो संसार एक दिन बितेर जान्छ, सबै हाम्रो जीवन टलेर जान्छ, तर हाम्रो आत्मा चाहिँ प्रभुसँग रहनुको लागि हामी इच्छा गर्दछौँ। यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, चाहे शरीरमा हामी हौँ चाहे नहौँ, उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ। उहाँको लागि चाहिँ हामी एकदम उहाँले ग्रहण गर्ने लायकको हामी हुनुपर्दछ।
है, शरीरमा हामी रहौँ या नरहौँ है, किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब होस्, हरेकले जे गरेका छन् त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनका सामु देखा पर्नै पर्छ, चाहे जेसुकै होस्। यसै कारणले गर्दा ख्रीष्टसँग मिल्नको लागि हाम्रो शरीरबाट हामी अलग्गिएर आत्मामा प्रभुसँग मिलिरहनुको लागि हामीलाई केही फिक्री छैन, केही फिक्री छैन। यहाँनिर प्रभुले एकछिन भन्नुभएको छ, यूहन्ना 17 अध्याय पढेर म यूहन्ना 17 अध्यायको कति पर्छ? ओ यहाँनिर यस्तो प्रभुले प्रार्थना गर्नुभएको छ हाम्रो लागि कि म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, यस संसारको निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन् अनि जति मेरा छन् ती तपाईँकै हुन् अनि तपाईँको चाहना मेरो हुन्, तपाईँको इच्छा मेरो हुन्। अनि के रहेछ, तिनीहरूमा भयभीत भएको छु अनि अब उपरान्त म संसारमा हुँदिनँ, तर तिनीहरू चाहिँ संसारमा हुन्छन् अनि म तपाईँ कहाँ आउँछु र हे पवित्र पिता, तपाईँले मलाई जतिजना दिनु भएको छ म तिनीहरूलाई तपाईँको नामद्वारा रक्षा गर्नुहोस्, तिनीहरू पनि हामी झैँ एक हौन्। अब यसरी प्रभुले चाहनुभएको छ, जसरी पिता पुत्र पवित्र आत्मा एक हुनुहुन्छ उसरी आज हामी पनि प्रभु येशू मसीहमा एक भएको चाहनुभएको छ। यस कारणले अरू के रहेछ छोटकारीमा हेर्छु म। यहाँनिर 21 पदमा छ, तिनीहरू सब एक हुन् जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिनीहरू पनि हामीमा एक हुन्। परमेश्वरमा हामीलाई एक भएको चाहनुभएको रहेछ। 21 पदमा है, एक प्रभु येशू मसीहले यो प्रार्थना गर्नुभएको छ है, उसरी नै हामीसँग उनीहरू एक हुन्। मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। आज हाम्रो जीवनबाट चाहिँ संसारले पनि प्रभु येशू मसीहलाई चिनेको हुनुपर्छ। यिनीहरू साँच्चै परमेश्वरका छोराछोरी रहेछन्, यिनीहरू साँच्चै प्रभुबाट आशिष पाएको सन्तान रहेछ भनिकन। यहाँ भनेको छ, अनि जसरी हामी एक छौँ उसरी नै तिनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूका निम्ति तिनीहरूमा अनि तपाईँ ममा, प्रभु येशू मसीह हामीमा अनि पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीह एक आज हौन् भनिकन उहाँले प्रार्थना गर्नुभएको छ। अनि तिनीहरूमा अनि तपाईँ ममा, कि तिनीहरू सिद्ध बनेर एक हौन्, सिद्ध भएर। हामी चाहिँ सिद्ध भएको प्रभुले चाहनुहुन्छ। अन्त प्रभुले अर्को ठाउँमा भन्नुभएछ, आज म तिमीहरूलाई सिद्ध बनाउनु चाहिँ सुन जस्तो खार्छु, चाँदी जस्तो पगाल्छु। हुनसक्छ प्रभुले निखुर सुन जस्तो आज हामीलाई भएको चाहनु भएको छ, चाँदी जस्तो पग्लेको चाहनु भएको छ। यसकारण यो अलिअलि आएको रोग बिमार केही पनि होइन। मैले एक ठाउँ वचन पाएँ, त्यो आफ्नो रोग बिमारलाई चाहिँ नहेर्ने, तर विशेष प्रभु यीशु मसीहको चोटलाई हेर्ने, उहाँको कोर्राको चोट, उहाँले पाएको कुटाइ पिटाइ, त्यो चोटले चाहिँ के हुन्छ, हाम्रो सबै पीडा हराइन्छ हो रहेछ। मैले जब यहाँ उसमा फेसबुकमा खोल्दाखेरि मलाई खालि त्यो वचनहरू छ, अनि त्यो हेर्दाखेरि चाहिँ साँच्ची नै मेरो पीडा मलाई केही जस्तो पनि लागेको छैन। अब यहाँ भनेको छ अर्को ठाउँमा, सिद्ध बनाएर एक अनि तपाईँले मलाई पठाउनु भएको हो भने यसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ, उसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुहोस्। प्रभुले प्रार्थना गर्नुभयो पिता पवित्र आत्मासँग, जसरी मलाई प्रेम गर्नुभयो उसरी मानिस जाति जतिले प्रभुको वचन पाएको छन् प्रेम गर्नुहोस्, गर्नुभएको छ भनी संसारले जानोस्। हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि जहाँ म छु त्यहाँ मसँग हराउनु। प्रभुको कति ठुलो चाहना, जतिजना मसँग मेरो पछि लागेका छन्, जहाँ म छु त्यहाँ तिनीहरू पनि भएको होस् भनिकन यहाँनिर प्रभु यीशु मसीहले प्रार्थना, प्रभु पितासँग प्रार्थना गर्नुभयो है। ल ल, धन्यवाद, प्रभुले समय दिनुभयो यति नै। आज फेरि पनि हामी समयमा प्रार्थना गर्नेछौँ, प्रभुको वचन पढ्नेछौँ। धन्यवाद। आमेन।